आइतबार बसेको मन्त्रिपरिषद बैठकले आफ्ना निर्णय तत्काल सार्वजनिक नगर्ने निष्कर्ष निकाल्यो। केही निर्णय परिपक्व हुन समय लाग्ने अभ्यासलाई कायम राख्न सार्वजनिक नगर्ने सरकारको पछिल्लो निर्णयको विरोध पनि भयो। कतिपयले स्वाभाविक प्रतिक्रिया दिए। पछिल्ला समय सरकारको निर्णय तत्काल सार्वजनिक नगर्ने प्रचलनबाट एक्कासी यो निर्णयले अलमल बनाएको छ। यद्यपि सरकारको निर्णय 24 घण्टा पनि टिक्न सकेन। सरकारी पत्रिका गोरखापत्रको पहिलो समाचार नै आइतबारको मन्त्रिपरिषद निर्णय रहेको छ। निर्णय सार्वजनिकका लागि मापदण्ड के हो सरकार आफै प्रष्ट देखिँदैन। यदि परिपक्व बनाइनु नै पर्ने भए सार्वजनिक कसरी भयो, प्रश्न कायमै छ। दोहोरो प्रवृत्तिले सरकारको नियतमाथि नै शङ्का पैदा गरेको छ।
आफ्नो कार्यालयबाट के कस्ता सेवा दिन्छ ती सबै नागरिक बडापत्रमा सूचित गरेर सार्वजनिक गर्नुपर्छ। जनतालाई सूचना दिन घर दैलोमै पुग्नको निमित्त घुम्ती सेवा सञ्चालन गर्नुपर्छ। जनताको कुनै गुनासो छ कि त्यसको निमित्त गुनासो व्यवहार सुन्ने अधिकारी छनौट गर्नुपर्छ र जनतामाबाट सुझाव लिन, जनतालाई आफूले गरेको काम कारबाही बताउन सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने त सुशासन ऐन 2064मा कानुनी व्यवस्था नै छ। यसर्थ विधिद्वारा विधिको शासनमा सञ्चालन हुने लोकतन्त्रमा विधिको शासनभन्दा बाहिर कुनै पनि निकायहरू जान मिल्दैन।
सरकारले निर्णय सार्वजनिक गर्न मापदण्ड बनाउनुपर्छ। कस्ता निर्णय कतिबेला सार्वजनिक गर्न सक्ने भन्ने स्पष्ट पार्न कन्जुस्याइँ गरेको देखिन्छ। यसले सरकार र जनता बीचको दूरी बढ्ने कतिपयको धारणा छ।
कसैले पनि सूचना लुकाउन खोज्दैमा सूचना लुक्दैन कि त्यो कुनै पनि इन्फर्मेसन आउँछ नि बाहिर। र त्यो मिडियाको त झन् काम नै के हो भने सही सूचनाहरू पब्लिकहरूमा पुर्याउने नै हो र सूचना मात्रै होइन, जानकारी पनि दिने हो र शिक्षाका कुराहरू पनि दिने हो नि त मिडियाको काम त। त्यसैले मिडियाको त दायित्व छ। त्यसैले मिडियाको दायित्वलाई पनि बुझेर गभर्मेन्टले अगाडि बढ्यो भने मिडिया पनि ओहो यो देशको बनाउनको लागि त सहयोगी पो रहेछ त भन्ने फिल हुन्छ।
संविधानमा सूचनाको हक, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्ध, अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने, गोपनीयतामा गम्भीर आघात पार्ने, जनजाति वा सम्प्रदाय बीचको सम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने, यस्ता सूचना सार्वजनिक गर्न बाध्य हुने छैन। तर सार्वजनिक महत्त्वका विषय सार्वजनिक गर्नुपर्ने प्रावधान छ। सरकारको पछिल्लो निर्णय बिना तयारी आएको देखिन्छ। यसले सरकारप्रतिको विश्वासमा सङ्कट उत्पन्न गर्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।